हेलो साथीहरू, नमस्ते। सधैँ झैँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई लास्टसम्म नछुटाइकन हेर्नुहोला। कुन जब मनपर्छ स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र तपाईँको नजिकै तपाईँलाई मिल्ने जब आएको छ कि छैन कन्ट्याक्ट गर्नुहोला र मात्रै अफिस आउनुहोला। अनावश्यक अफिस आएर जब मिल्दैन। तपाईँलाई मिल्ने तपाईँको नजिक जब आएको छ कि छैन पहिले सुन्नुहोला, त्यस पछाडि कल गर्नुहोला अनि मात्रै अफिस आउनुहोला। आउनुहोस्, हामीसँग कस्तो कस्तो जबहरू आएका छन् म यो भिडियोमा बताउने छु। हामीलाई बालुवाटारको लागि एकजना बाइकको लाइसेन्स भएको हेल्पर भाइ चाहिएको छ कार्पेट पसलको लागि। स्यालेरी 14,000 हुन्छ, खाजा दिनुहुन्छ। 9:30 10 बजीदेखि बेलुकाको 6 बजीसम्म ड्युटी टाइम रहेको छ। बालुवाटारको लागि कार्पेट पसलमा एकजना बाइकको लाइसेन्स भएको भाइ चाहिएको छ। 14,000 स्यालेरी रहेको छ। 9:30देखि बेलुकाको 6 बजीसम्म ड्युटी रहेको छ। यदि बालुवाटार नजिकै बस्ने बाइकको लाइसेन्स भएको एकजना हेल्पर भाइ चाहिएको छ, यदि कोही हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र बालुवाटार कार्पेट पसलकै लागि एकजना सेल्स गर्ल चाहिएको छ। पसलमा बसेर सामानहरू बेच्ने, बिलहरू काटिदिने सेल्स गर्ल चाहिएको छ। स्मार्ट खालको लुकिङ गुड भएको, बालुवाटार नजिकै बस्ने, +2 जति पास गरेको, पहिले सेल्स गर्लमा काम गरेर एक्सपिरियन्स भएको धेरै भए धेरै राम्रो। यदि एक्सपिरियन्स छैन भने पनि काम गर्न सक्ने भए पनि हुन्छ। र हामीलाई न्यु रोडको अनलाइन पसलको लागि, अनलाइन अफिसको लागि एकजना कम्प्युटर जानेको बोइज चाहिएको छ। नर्मल कम्प्युटर जानेको, डाटा इन्ट्री गर्न सक्ने, कमेन्टको रिप्लाई दिन सक्ने, म्यासेजको रिप्लाई दिन सक्ने, न्यु रोड नजिकै बस्ने कोही हुनुहुन्छ भने भाइहरू एकजना हामीलाई चाहिएको छ। स्यालेरी चाहिँ 15,000 हुन्छ। टाइम चाहिँ 10 बजीदेखि 6:30सम्म रहेको छ। न्यु रोड नजिकै बस्ने, कम्प्युटर नलेज भएको, नर्मल कम्प्युटर नलेज भएको, जे पनि डाटा इन्ट्री गर्न सक्ने, कमेन्ट र म्यासेजको रिप्लाई दिन सक्ने, एक्सेल जानेको मान्छे, एक्सेल चाहिँ जान्नै पर्छ र टाइपिङ पनि राम्रो हुनुपर्छ, फास्ट नै हुनुपर्छ है। यदि कोही भाइहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। भनिहालेँ, 15,000 स्यालेरी, 9:30देखि 6 बजीसम्म ड्युटी रहेको छ। र हामीलाई गोपीकृष्ण हल नजिकै एउटा रेस्टुरेन्टको लागि दुईजना वेटर भाइहरू चाहिएको छ। स्यालेरी 12,000 हुन्छ। टाइम चाहिँ अलिकति लामो रहेको छ, 9 बजीदेखि 9 बजीसम्म टाइम रहेको छ। कपन, चाबेल, सुकेधारा, धुमराईतिर बस्ने कोही बोइज भाइहरू वेटरको जब खोज्दै हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। गोपीकृष्ण हल नजिकै एउटा रेस्टुरेन्टको लागि वेटर चाहिएको छ। स्यालेरी 12,000 हुन्छ। टाइम चाहिँ तपाईँको 9 बजीदेखि 9 बजीसम्म रहेको छ। र हामीलाई भक्तपुरको लागि दुईजना स्मार्ट खालको लुकिङ गुड भएको वेटर बहिनीहरू चाहिएको छ। स्यालेरी 12,000 हुन्छ, खाना बस्नको सुविधा रहेको छ। भक्तपुरको राधे राधे नजिकै बस्ने वेटर बहिनीहरू कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, आउने जाने पनि गर्न मिल्छ। यदि होइन मलाई खाने बस्ने सहित जब चाहिएको छ भने 12,000 स्यालेरी, खाना बस्नको सुविधा रहेको छ। र हामीलाई चक्रपथको लागि एकजना बारिस्टा चाहिएको छ। लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। 8 बजीदेखि 5 बजीसम्म बारिस्टाको जब खोज्दै हुनुहुन्छ भने लेडिज भए पनि बोइज भए पनि सम्पर्क गर्न सक्नुहुन्छ र स्यालेरी चाहिँ 14,000 रहेको छ। र हामीलाई झम्सीखेलको लागि दुईजना वेटर बहिनी चाहिएको छ। स्यालेरी खाना बस्न दिएर 12,000 हुन्छ। होइन म ती खाने बस्ने सहित गर्नुहुन्छ गर्दिनँ, आउने जाने गर्छु भन्नेलाई चाहिँ स्यालेरी चाहिँ 15,000 रहेको छ। यदि तपाईँ झम्सीखेल नजिकै बस्नुहुन्छ र आउने जाने ड्युटी गर्नुहुन्छ भने स्यालेरी 12,000 रहेको छ। खाने बस्ने गर्ने भने 12,000 रहेको छ, आउने जाने गर्ने भने चाहिँ 15,000। झम्सीखेल नजिकै बस्ने हामीलाई दुईजना बहिनीहरू चाहिएको छ। यदि कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। र झम्सीखेलकै लागि हामीलाई एकजना बारिस्टा चाहिएको छ। यो थकाली रेस्टुरेन्टको लागि हो। अघि दुईजना बहिनी वेटर जहाँ चाहिएको थियो त्यही ठाउँको लागि हामीलाई बारिस्टा चाहिएको छ। लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ, बारिस्टा। र हामीलाई भैँसेपाटीको लागि एकजना बारिस्टा भाइ अथवा बहिनी चाहिएको छ। स्यालेरी 14,000 हुन्छ। आउने जाने गरे पनि खाने बस्ने गरे पनि हुन्छ। भैँसेपाटी नजिकै बस्ने कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। र हामीलाई कुपन्डोलको लागि एकजना सेल्स गर्ल चाहिएको छ। स्यालेरी 15,000 हुन्छ। 8:30देखि 6 बजीसम्म ड्युटी टाइम रहेको छ। दिउँसोको खाजा पाउनुहुन्छ। पहिले काम गरिसकेको, सेल्स गर्लमा काम गरिसकेको, 24-25 वर्ष जतिको, म्यारिड भए अझै धेरै राम्रो। यदि तपाईँ म्यारिड हुनुहुन्छ, कुपन्डोल नजिकै बस्नुहुन्छ भने इलेक्ट्रोनिक पसलको लागि हामीलाई एकजना सेल्स गर्ल चाहिएको हो।
8:30देखि 6 बजीसम्म स्यालेरी 15,000 रहेको छ। र हामीलाई एउटा अनलाइन पसलको लागि, अनलाइन होलसेल पसलको लागि असनमा हेल्पर भाइ चाहिएको छ। भनेको हेल्पर भनेको चाहिँ कपडाहरू मिलाउने, कपडाहरू काट्ने, तन्नाहरू चाहिँ थान थानै आउँछ त्यहाँ। तन्नाको होलसेल पसल हो, त्यो होलसेल पसलमा चाहिँ थान थानै तन्ना आउँछ, त्यो काट्ने, पट्याउने, प्याकिङ गर्ने एकजना हेल्पर भाइ चाहिएको छ। स्यालेरी 15,000 हुन्छ। टाइम चाहिँ 10 बजीदेखि 6 बजीसम्म रहेको छ। यदि तपाईँ असन नजिकै बसेर हेल्परको जब खोज्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई धुम्बराईको लागि एकजना हाउसकिपिङ चाहिएको छ, घरमा काम गर्ने। स्यालेरी 15,000 हुन्छ। 3जना फ्यामिली रहेको छ। खाना बस्न सहित नै चाहिएको छ है। ती खाने, ती बस्ने, घरको काम गर्ने, 3जना फ्यामिली रहेको ठाउँमा 15,000 स्यालेरी छ। एकदमै राम्रो साउ साउने हुनुहुन्छ। तपाईँहरूले चाहिँ धेरैले भन्नुहुन्छ खाने बस्ने सहित घरको काममा चाहिँ राम्रो हुँदैन साउ भन्नुभएको छ, तर त्यहाँ चाहिँ एकदमै राम्रो मिलेको फ्यामिली रहेकोले गर्दा यदि तपाईँ खाना बस्न सहितको जब खोज्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई बसन्धराको लागि एकजना अकाउन्टेन्ट चाहिएको छ। स्यालेरी 20,000 हुन्छ। टाइम चाहिँ 10 बजीदेखि 6 बजीसम्म रहेको छ। बसन्धरा नजिकै बस्ने लेडिज अकाउन्टेन्ट चाहिएको हो। पहिले ट्याली एक्सेलहरू चलाइसकेको, पहिले काम गरेको एक्सपिरियन्स भएकोलाई चाहिँ धेरै प्रायोरिटी दिने गरेको छ। यदि होइन ट्याली एक्सेल चलाउन आउँछ, अकाउन्टेन्टको काम आउँछ, काम चाहिँ गरेको छैन भने पनि लिनुहुन्छ। स्यालेरी चाहिँ 20,000, 10 बजीदेखि 6 बजीसम्म टाइम रहेको छ। र हामीलाई चाबेलको लागि एकजना अकाउन्टेन्ट चाहिएको छ, लेडिज अकाउन्टेन्ट चाहिएको छ। चाबेल नजिकै बस्ने, पहिले काम गरिसकेको, एक्सपिरियन्स भएको हुनुपर्नेछ। इनपुट कम्पनीको लागि चाबेलमा हामीलाई एकजना अकाउन्टेन्ट चाहिएको हो। स्यालेरी 20,000 हुन्छ। 10 बजीदेखि 5 बजीसम्म मात्रै टाइम रहेको छ। चाबेलको अकाउन्टेन्टको लागि लेडिज चाहिएको हो। यदि तपाईँ चाबेल नजिकै बस्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई बाइक र लाइसेन्स भएको बाइक राइडर डेलिभरी बोय चाहिएको छ। स्यालेरी पार्ट टाइम 4 घन्टाको 15,000 हुन्छ। त्यसमा पेट्रोल, रिचार्ज, बोनस, इन्सुरेन्स, सामाजिक सुरक्षा भत्ता लगायत थुप्रै फ्यासिलिटीसहित पाउनुहुन्छ। यदि तपाईँसँग बाइक र लाइसेन्स छ र पार्ट टाइम जब खोज्दै हुनुहुन्छ भने 15,000 स्यालेरी, पेट्रोल, रिचार्ज, इन्सुरेन्स, सामाजिक सुरक्षा भत्ता, बोनस लगायत थुप्रै फ्यासिलिटीसहित काम गर्न सक्नुहुन्छ। पार्ट टाइम 4 घन्टा मात्रै रहेको छ। टाइम चाहिँ बेलुकाको 5 बजीदेखि 9 बजीसम्म गरे पनि हुन्छ र बेलुकाको 9 बजीदेखि बेलुकाको 10, सरी बेलुकाको 5 बजीदेखि 9 बजीसम्म एउटा 4 घन्टाको भइहाल्यो 15,000 स्यालेरी। र एउटा चाहिँ 6 बजीदेखि 10 बजीसम्म 4-4 घन्टाकै ड्युटी हो, दुइटै 4-4 घन्टाकै ड्युटी हो। 15-15 हजार नै स्यालेरी हुन्छ। पेट्रोल र रिचार्ज पाउनुहुन्छ, सामाजिक सुरक्षा भत्ता, इन्सुरेन्स, बोनस सबै पाउनुहुन्छ। यदि तपाईँ बाइक र लाइसेन्स छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को बाइक र लाइसेन्स भएको डेलिभरी बोयकै लागि फुड डेलिभरी गर्नुपर्ने हुन्छ। रिङ रोड एरियाभित्र 8 घन्टा मात्रै डेलिभरी गर्नु पर्यो। अघि चाहिँ पार्ट टाइमको भन्दै थिएँ, अहिले चाहिँ म फुल टाइमको भन्दैछु। फुल टाइम भनेको 8 घन्टा फुड आइटम डेलिभरी गर्ने, रिङ रोड एरियाभित्र बाइक र लाइसेन्स चाहिँ चाहियो। पेट्रोल, रिचार्ज, सामाजिक सुरक्षा भत्ता, इन्सुरेन्स, कम्पनी बोनस लगायत थुप्रै फ्यासिलिटी रहेको छ। यसको लागि पनि एउटै कम्पनीमा पार्ट टाइम र फुल टाइम। तपाईँसँग बाइक र लाइसेन्स छ र जबको खोजीमा हुनुहुन्छ भने 27,000 स्यालेरी, पेट्रोल, रिचार्ज, बोनस, सामाजिक सुरक्षा भत्ता, इन्सुरेन्स लगायत थुप्रै फ्यासिलिटीसहित जब छ। मैले के भनेको, बाइक र लाइसेन्स हुनेलाई फुल टाइम 8 घन्टा 27,000 स्यालेरी, पार्ट टाइम चाहिँ 4 घन्टा 15,000 स्यालेरी। रिङ रोड एरियाभित्र फुड आइटम डेलिभरी गर्ने रहेको छ। र ललितपुर बस्ने साइकल भएको डेलिभरीकै लागि 2 जना स्टाफ चाहिएको छ। फुड आइटम नै डेलिभरी गर्ने हो। ललितपुर एरिया बस्ने हुनु पर्यो, साइकल हुनु पर्यो। फुड आइटम डेलिभरी गर्नको लागि 2 जना चाहिएको छ। स्यालेरी 17,000 रहेको छ। र जति खाना डेलिभरी गर्नुहुन्छ प्रत्येक डेलिभरी गरेको खानामा 30 रुपियाँ एक्स्ट्रा पाउनुहुन्छ। 27,000 स्यालेरी प्लस जति डेलिभरी गर्नुभएको छ त्यति नै तपाईँलाई 30-30 रुपियाँ आउँछ। ललितपुर बस्ने साइकल भएको कोही हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई होस्टलमा दाल भात तरकारी पकाउने, ती बस्ने ती खाने लेडिज चाहिएको छ। स्यालेरी चाहिँ 10,000 मात्रै हुन्छ, सजिलो हुन्छ काम चाहिँ। लेडिज होस्टलको लागि, गर्ल्स होस्टलको लागि दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने, त्यहीँ खाने लेडिज चाहिएको छ। 10,000 मात्रै स्यालेरी रहेको छ। र हामीलाई 32 पुतलीको लागि एकजना लेडिज वेटर चाहिएको छ। स्यालेरी 12,000 हुन्छ। टाइम चाहिँ दिउँसोको 12 बजीदेखि बेलुकाको 9 बजीसम्म रहेको छ। यदि 32 पुतली नजिकै बस्ने, कलेज पढेर काम गर्न खोज्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 32 पुतली नजिकै एउटा रेस्टुरेन्टको लागि 12 बजीदेखि बेलुकाको 9 बजीसम्म वेटर लेडिज चाहिएको छ। स्मार्ट खालको लुकिङ गुड भएको 32 पुतली नजिकै बस्नेले मात्रै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई बौद्धको लागि, बौद्ध नारायणटारको लागि एकजना लेडिज वेटर चाहिएको छ। टाइम चाहिँ बिहानको 8 बजीदेखि 4 बजीसम्म रहेको छ। स्यालेरी चाहिँ 10देखि 12 हजार रहेको छ। पहिले काम गर्नुभएको छ भने 12,000 हुन्छ, होइन पहिले काम गर्नुभएको छैन, एक्सपिरियन्स छैन भने 10,000 हुन्छ। टाइम चाहिँ 10 बजीदेखि 4 बजीसम्म रहेको छ। र हामीलाई नारायणथान चप्पलीको लागि एकजना घरमा खाना पकाउने, एकदमै टेस्टी खाना पकाउने कुक लेडिज चाहिएको छ। लेडिज कुक चाहिएको छ घरमा खाना बनाउनेको लागि। 3जना फ्यामिलीको लागि खाना बनाउने, त्यहीँ बस्ने, त्यहीँ खाने सहित एकजना लेडिज चाहिएको छ। 15,000 स्यालेरी हुन्छ। घरमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने, त्यहीँ खाने लेडिज चाहिएको छ। यदि तपाईँ त्यहीँ बस्ने, त्यहीँ खाने सहित घरको काम खोज्दै हुनुहुन्छ, खाना पकाउन आउँछ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई चक्रपथको लागि घरको काम गर्ने, पार्ट टाइम घरको काम गर्ने एकजना लेडिज चाहिएको छ। 25 वर्षदेखि लगेर 35 वर्ष ननागेको, चक्रपथ नजिकै बस्ने, घरको काम पार्ट टाइम खोज्दै हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। बच्चा स्कुल पठाएर 10 बजीदेखि 2 बजीसम्म घरको काम गर्ने चाहिएको छ हामीलाई। तपाईँको काम गर्ने टाइम चाहिँ 10 बजीदेखि 2 बजीसम्म रहेको छ। बच्चालाई स्कुल पठाएर आउँदाखेरि हुन्छ, 2 बजी गएर बच्चालाई रिसिभ गर्न पाउनुहुन्छ। मैले भन्न खोजेको 10 बजीदेखि 2 बजीसम्म घरको काम गर्ने एकजना लेडिज चाहिएको छ। स्यालेरी 8,000 हुन्छ। 4 घन्टाको 8,000 स्यालेरी हुन्छ। बच्चा स्कुल पठाएर लिन जान नि भ्याउँछ। विशेष गरी बच्चाका आमाहरूले सम्पर्क गर्न सक्नुहुन्छ, तर चक्रपथ नजिकै बस्नेले मात्रै सम्पर्क गर्नुहोला। र हामीलाई क्षेत्रपाटीको लागि घरको काम गर्ने, बिहान घरको काम गर्ने 2 घन्टाको लागि लेडिज चाहिएको छ। क्षेत्रपाटीको लागि स्यालेरी 6,000 हुन्छ। क्षेत्रपाटी नजिकै बस्ने, घरको काम पार्ट टाइम खोज्दै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहुन्छ। क्षेत्रपाटी नजिकै बस्ने, घरको काम गर्ने 2 घन्टा मात्रै 6,000 स्यालेरी रहेको छ। यदि कोही हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई गौशालाको लागि एकजना इन्डियन कुक चाहिएको छ। 18,000 स्यालेरी रहेको छ। तपाईँ यदि इन्डियन कुक जान्नुहुन्छ र गौशाला नजिकै बस्नुहुन्छ या खाने बस्ने सहित जब खोज्दै हुनुहुन्छ भने हामीलाई गौशालाको लागि 18,000 स्यालेरी रहेको छ। खाना बस्नको सुविधा रहेको छ। इन्डियन कुक चाहिएको छ गौशालाको लागि, कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। र हामीलाई कलङ्कीको लागि एकजना बुढी आमा हेर्ने, प्यारालाइसिस भएको बुढी आमा हेर्ने लेडी चाहिएको छ। स्यालेरी 15,000 रहेको छ। बस्न र खानको सुविधा रहेको छ। यदि तपाईँ बस्न खान सहित बुढी आमा हेर्ने जब गर्न इच्छुक हुनुहुन्छ भने 15,000 स्यालेरी पाउनुहुन्छ, खाना र बस्नको सुविधा पाउनुहुन्छ। र तपाईँले त्यो घरको अन्य काम पनि गरिदिनु भयो भने 20,000 स्यालेरी। बुढी आमा हेरेर अन्य काम गरिदिनुहुन्छ भने 20,000 स्यालेरी, होइन म बुढी आमालाई मात्रै हेर्छु भन्नुहुन्छ भने 15,000 स्यालेरी रहेको छ। त्यसको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ। र धुमराईको लागि एउटा बच्चा हेर्ने लेडी चाहिएको छ। 15,000 स्यालेरी रहेको छ। खाना बस्नको सुविधा रहेको छ। घरको काम गर्न परेन, बच्चा मात्रै हेर्ने, 15,000 स्यालेरी, खाना र बस्नको सुविधा रहेको छ। यदि तपाईँ खाना र बस्नसहित बच्चा हेर्न इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र बालुवाटारको लागि 3जना फ्यामिली भएको घरमा 15,000 स्यालेरी रहेको छ। खाना बस्न सहित सुविधा रहेको छ। खाना बस्न सहित घरको काम गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। नक्सालमा पनि रहेको छ। र हामीलाई गोलफुटारको लागि एकजना नेपाली फास्टफुड आइटम बनाउने कुक चाहिएको छ। स्यालेरी 20देखि 25,000 रहेको छ। नेपाली फास्टफुड आइटम बनाउने कुक चाहिएको छ। त्यो होटलमा के के बन्छ भनेर मेनु चाहिँ मसँग छ, अफिस आएर मेनु हेर्नुहोस्। तपाईँले यदि त्यो आइटम बनाउन सक्नुहुन्छ भनेदेखि स्यालेरी 20देखि 25,000 रहेको छ। खाना बस्नको सुविधा पनि रहेको छ। गोलफुटार नजिकै बस्ने कोही हुनुहुन्छ भने आउने जाने गर्न मिल्छ, होइन भने खाने बस्ने सुविधा दिनुहुन्छ। 20देखि 25 हजार स्यालेरी रहेको छ। र हामीलाई गोलफुटारकै त्यही रेस्टुरेन्टको लागि एकजना क्यासियर प्लस वेटर गर्ने बहिनी चाहिएको छ। स्यालेरी 12,000 हुन्छ। टाइम चाहिँ बिहानको 8 बजीदेखि 6 बजीसम्म रहेको छ। गोलफुटारको लागि एकजना क्यासियर चाहिएको छ, प्लस वेटर पनि गर्ने, स्मार्ट खालको, लुकिङ गुड भएको, +2 जति पास गरेको, गोलफुटार नजिकै बस्ने कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। अघिको कुक र यो वेटर प्लस क्यासियर चाहिँ एकै ठाउँ चाहिएको हो। पहिले हामीले कुक पठाउनु पर्ने हुन्छ, त्यस पछाडि मात्रै हामीले तपाईँलाई क्यासियर र वेटरको लागि पठाउन सक्छौँ। तपाईँले आएर सम्पर्क गर्दै गर्दा चाहिँ हुन्छ। र हामीलाई सेक्युरिटी गार्ड चाहिएको छ, 20,000 स्यालेरी रहेको छ। कलङ्कीको लागि 12 घन्टा ड्युटी रहेको छ। 12 घन्टासहित 20,000को काम गर्न सेक्युरिटी गार्ड गर्न इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। कलङ्कीको लागि रहेको छ। र तपाईँको हाइट चाहिँ 5 फिट 5 इन्चभन्दा माथि, वेट चाहिँ 60 केजीभन्दा माथि र उमेर एज चाहिँ तपाईँको 25 वर्षभन्दा माथि हुनुपर्नेछ सेक्युरिटी गार्डको लागि। विशेष गरी सेक्युरिटीलाई चाहिँ 5'5" भन्दा माथि हाइट, वेटमा 60 केजीभन्दा माथि र उमेर चाहिँ 25 वर्षभन्दा माथि लिनुहुन्छ। र हामीलाई बानेश्वरको लागि एकजना सेक्युरिटी गार्ड चाहिएको छ, 18,000 स्यालेरी हुन्छ। बानेश्वरको लागि भुपु सेक्युरिटी गार्ड चाहिएको छ, 20,000 स्यालेरी हुन्छ, 12 घन्टा ड्युटी रहेको छ। यस्तै गरेर हामीलाई लगन खेलको लागि 12 घन्टा ड्युटी रहेको छ, 20,000 स्यालेरी रहेको छ। मैले जुन जुन ठाउँमा डिमान्ड छ भनेको छु उहाँहरूले मात्रै सम्पर्क गर्नुहोला। अनावश्यक अन्य ठाउँबाट आएर भरे जब मिलेन भने मलाई गाली नगर्नुहोला। तपाईँको अफिस आएर नि जब मिलेन भनेर नराम्रो नमानिदिनु होला। तपाईँलाई कुन ठाउँमा कस्तो डिमान्ड छ भनेको छु, त्यहाँबाट त्यो जबको लागि योग्य छु कि छैन बुझेर कल गरेर भिडियोलाई नकटाइकन हेरेर अनि मात्रै सम्पर्क गर्नुहोला स्क्रिनमा दिएको नम्बरमा। यस्तै हामीसँग थुप्रै डिमान्डहरू छन्। सीतापाइलाको लागि घरमा खाने बस्ने सहित घरको काम गर्ने स्टाफ चाहिएको छ। यस्तै गरेर हामीलाई तिनकुने गैरीगाउँको लागि पसलमा चाहिँ हामीलाई एकजना चाहिँ सेल्स गर्ल चाहिएको छ। कलङ्कीको लागि एकजना कुक चाहिएको छ। ठमेलको लागि एकजना डिसवासर चाहिएको छ। सल्लाहघरीको लागि एकजना लेडी चाहिएको छ। के अरे चाहिँ वेटरको लागि कोही हुनुहुन्छ भने भन्नु होला। 11 बजीदेखि 8 बजीसम्म रहेको छ। बस पार्कको लागि खाने बस्ने हाउसकिपिङ चाहिएको छ। बाँसबारीको लागि पनि हाउसकिपिङ चाहिएको छ। गणेश चोकको लागि घरमा खाना बस्न सहित हाउसकिपिङ चाहिएको छ। यस्तै गरेर हामीलाई बुद्धनगर होस्टलको लागि दाल भात तरकारी पकाउने, ती बस्ने ती खाने लेडी चाहिएको छ। यस्तै गरेर हामीलाई बसन्धराको लागि बाइकको लाइसेन्स भएको एकजना भाइ चाहिएको छ घरको लागि है। त्यो चाहिँ यसो दुध सुध लिन जाने, यसो तरकारीहरू लिन जाने, कहिलेकाहीँ यता जानु उता जानु भन्दा जाने, घरको काम पनि सघाउने एकजना बाइकको लाइसेन्स भएको भाइ चाहिएको छ। 12,000 स्यालेरी रहेको छ। यस्तै गरेर हामीलाई गङ्गबुको लागि हाउसकिपिङ चाहिएको छ। दुईजना फ्यामिली भएको ठाउँमा 11,000 स्यालेरी दिनुभएको छ। यस्तै थुप्रै डिमान्डहरू। बालुवाटारको लागि एकजना स्टार लेभलको होटलमा काम गरेको सेफ चाहिएको छ। स्यालेरी 40,000 हुन्छ। स्टार होटलमा सेफ गरेको मान्छे सेफ चाहिएको छ। बालुवाटारको लागि 40,000 स्यालेरी रहेको छ। र बालुवाटारमा स्टार होटलकैमा काम गरेको, स्टार होटलै हो त्यो पनि, स्टार होटलमै काम गरेको वेटर लेडी चाहिएको छ। अलिकति हाइट भएको, स्मार्ट खालको, 24-25 वर्ष जतिको, हेर्नलाई पनि म्यानेजर जस्तो मान्छे चाहिएको छ। स्यालेरी चाहिँ 15,000देखि 26,000सम्म रहेको छ। यदि तपाईँ के अरे चाहिँ कतै स्टार होटलमा काम गर्नुभएको छ, वेटरमा इङ्ग्लिस नर्मल छ, हाइट छ, लुकिङ गुड हुनुहुन्छ भने 15देखि 26 हजारसम्म स्यालेरी पाउनुहुन्छ। बालुवाटारको लागि चाहिएको छ। र बालुवाटारकै स्टार होटलको लागि मैले भनिहालेँ सेफ चाहिएको छ। सेफको स्यालेरी 40,000 रहेको छ। र हामीलाई कुपन्डोलको लागि एकजना स्कुटी र स्कुटीको लाइसेन्स भएको लेडिज चाहिएको छ, IT कम्पनीको मार्केटिङ गर्ने। र हामीलाई एकजना चाहिँ बाइक र बाइकको लाइसेन्स भएको आइटीको मार्केटिङ गर्ने मान्छे चाहिएको छ। स्यालेरी 15देखि 20 हजार हुन्छ दुवैजनाको। पेट्रोल र रिचार्ज पाउनुहुन्छ।
यदि तपाईँ बाइक र लाइसेन्स छ, जबको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामीलाई यस्तै कन्सल्टेन्सीको लागि 5 वर्ष जति काम गरेको एकजना म्यानेजर चाहिएको छ। कन्सल्टेन्सीमै पहिले 5 वर्ष जति काम गरेको म्यानेजर चाहिएको छ। स्यालेरी चाहिँ 55,000 रहेको छ। यदि तपाईँलाई विश्वास लाग्दैन होला, यति 55,000सम्म नि स्यालेरी पाइन्छ र भन्नुभएको होला। कन्सल्टेन्सीमा 5 वर्ष जति काम गरेको एक्सपिरियन्स छ र भने जस्तो कोही हुनुहुन्छ भने 55,000देखि 1 लाखसम्म दिन्छु भन्नुभएको छ। तपाईँहरूले सुन्दा अलिकति अपत्यारिलो लाग्यो होला, फेक जस्तो लाग्यो होला, तर कन्सल्टेन्सीमै काम गरेको 5 वर्षको एक्सपिरियन्स छ भने 1 लाख रुपियाँ स्यालेरी दिन लाउने जिम्मा मेरो भयो है त। तपाईँहरूले विश्वास गर्नुहोस्, मैले भनेको हामीले चाहिँ कुनै पनि यो भिडियोमा भएको डिमान्डहरू कुनै पनि फेक भन्दैनौँ है त। र हामीलाई कोको कोला, सोडा, निम्बु पानीहरूको चाहिँ मार्केटिङ गर्ने बाइक र लाइसेन्स भएको बोइज चाहिएको छ, लेडिज चाहिएको छ, स्कुटी र स्कुटीको लाइसेन्स भएको निम्बु पानी र कोको कोलाको मार्केटिङ गर्ने, मार्केटिङ भनेको अर्डर लिने मान्छे चाहिएको छ। स्यालेरी 23,000 हुन्छ, पेट्रोल रिचार्ज पाउनुहुन्छ, 8 घन्टा ड्युटी रहेको छ र तपाईँलाई बोनस कमिसन पनि हुन्छ। तपाईँले निम्बु पानी सोडा र कोको कोलाको मार्केटिङ गर्न इच्छुक हुनुहुन्छ, बाइक र लाइसेन्स सँगै छ भने 23,000 स्यालेरी प्लस तपाईँलाई चाहिँ कमिसन पनि पाउनुहुन्छ। 8 घन्टा ड्युटी रहेको छ, पेट्रोल र रिचार्ज पाउनुहुन्छ तपाईँहरूले। र यस्तै गरेर हामीलाई थसी खेलको लागि हाउसकिपिङ चाहिएको छ। यदि थसी खेलमा चाहिँ तपाईँ हाउसकिपिङ खाना बस्न सहित जब गर्न इच्छुक हुनुहुन्छ भने स्यालेरी 12,000 रहेको छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर हामीलाई सातो बाटोको लागि एउटा कारखानामा खाना पकाउने लेडिज चाहिएको छ। 10,000 मात्रै स्यालेरी रहेको छ, खाना र बस्नको सुविधा रहेको छ। कारखानाको 5 जना स्टाफलाई चाहिँ दाल भात तरकारी पकाइदिने चाहिएको छ। कोही हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। यस्तै हामीलाई थुप्रै डिमान्डहरू मैले यहाँ अझै देखिरहेको छु। सामाकोसीको लागि अलराउन्डर कुक चाहिरहेको रहेछ, 16 खुट्टेमा कुक चाहिरहेको रहेछ, विशालनगरको लागि चाहिँ कुक चाहिरहेको रहेछ, भक्तपुरको चागु नारायणको लागि लेडिज वेटर चाहिरहेको रहेछ, बुद्धनगरको लागि होस्ट वेटर चाहिरहेको छ, बुद्धनगरको लागि एकजना लेडिज वेटर चाहिरहेको छ होइन। थुप्रै यस्तै डिमान्डहरू हामीसँग अझै छन्। यो भिडियो धेरै लामो भइसकेको छ। भिडियोमा अटाउन नसकेको अन्य डिमान्डहरू बुझ्नको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र विशेष गरी म तपाईँहरूलाई के भन्छु भने तपाईँको नजिकै तपाईँलाई मिल्ने जब छैन भने अफिस नआउनुहोस्, फोनैबाट बुझ्दा पनि हुन्छ। किनभने टाढा टाढादेखि मेरो अफिस आउनुहुन्छ, भरे जब नमिल्दा मलाई नै धेरै नराम्रो लाग्छ। त्यसले गर्दा तपाईँको नजिकै तपाईँलाई मिल्ने जब छ कि छैन, यो भिडियोमा सबै डिमान्ड राखिदिएको छु मैले। यो भिडियोमा भने मध्येबाट तपाईँको नजिकै तपाईँलाई मिल्ने जब छ भने सिधै अफिस आउन सक्नुहुन्छ, यदि होइन भने फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। आउँदाखेरि नागरिकता लिएर आउनुहोस्, कुनै सर्भिस चार्ज कुनै फर्म चार्ज हामीले लिँदैनौँ। जब नलगाइकन कुनै पनि सर्भिस शुल्क फर्म चार्ज कुनै पनि पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि हामीले सर्भिस शुल्क भनेर 3000 रुपियाँ सर्भिस चार्ज लिन्छौँ। तपाईँहरू सुरुमा आउँदा नागरिकता लिएर आउनुहोस्, नागरिकता राख्नुहोस्, जब गर्नुहोस्, स्यालेरी आएपछि 3000 बुझाउनुहोस्, तपाईँको नागरिकता लिनुहोस्। र अफिस हाम्रो नारायण गोपाल चोक चक्रपथमा रहेको छ। मैले अन्य भिडियोमा पनि भनिसकेको छु, नारायण गोपाल चोकमा बजाजको सोरुम छ, टिचिङ जाने बाटोपट्टि। टिचिङ जाने बाटोपट्टि चार घर जाने बित्तिकै एउटा हेलमेट पसल आउँछ। हेलमेट पसलको पारिपट्टि नमस्ते जब सेन्टर भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। र मैले धेरै भिडियोमा भनिरहेको छु, जब लगाउने पानामा तपाईँहरूले कसैलाई पनि पहिला पहिला पैसा नबुझाउनु होला। तपाईँहरूले कसैलाई पनि जब लगाइदिन्छु भनेर कसैले पनि पैसा माग्यो भने तपाईँहरूले पहिले पैसा नदिनु होला। जब लगाएर स्यालेरी आएपछि मात्रै तपाईँको कमिसन दिन्छु भन्नुहोला। तपाईँले यदि जब लगाइदिन्छु कसैले भन्दै गर्दा पहिले पैसा दिनुहुन्छ भने सोच्नुहोस् तपाईँहरू ठगिँदै हुनुहुन्छ। र काठमाडौँमा विभिन्न फेक जबहरू लगाउन सक्नुहुन्छ, त्यसको लागि सतर्क रहनुहोला। तपाईँहरूलाई विभिन्न कटिङ पेस्टिङ डल बनाउने, online job, call center, PRO, marketing भनेर तपाईँलाई फेक जब लगाउन सक्छन्, त्यसको लागि सजग रहनुहोला। Thank you so much यतिखेरसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। अर्को नयाँ भिडियो लिएर आउनेछु नयाँ डिमान्डको साथ।
त्यतिखेरसम्म वेट गरिदिनु होला। नयाँ भिडियो लिएर आउँछु नयाँ डिमान्डको साथ। धन्यवाद, नमस्कार।